कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय धरणी जय बराह। यहाँलाई बराह दर्शन युट्युब च्यानल तथा बराह दर्शन फेसबुक पेजमा स्वागत गर्दछु। म श्याम पौडेल यहाँलाई एकादशीको पावन व्रतको विषयमा वर्णन गर्न गइरहेको छु। एकादशी यानि हरिपरिवर्तनी एकादशी कसरी लिने त, के गर्ने, त्यसका नियमहरू कस्ता छन्, कुन भगवानको विशेष आराधना गर्ने, यी कुरालाई यहाँले मध्यनजर गर्नुहुनेछ। यही भाद्र महिनाको शुक्ल पक्षको एकादशी यानि भाद्र महिनाको 29 गते शनिबारको दिन एकादशी यानि हरिपरिवर्तनी एकादशी भनिएको छ। त्यो हरिपरिवर्तनी एकादशी 29 गतेको दिन भाद्र शुक्ल पक्षको एकादशी तिथि शनिबार परेको छ, सेप्टेम्बर 14 तारिक। त्यो दिन के गर्ने त, भगवानको आराधना कसरी गर्ने भनेर वर्णन गर्न गइरहेका छौँ। यानि दशमीको दिन यहाँले आफ्नो शुद्धता, खानपानहरूलाई शुद्ध गर्नुहोला, सात्विक भोजनहरू गर्नुहोला र एकादशीको दिन प्रातःकालीन समयमा नै स्नान गर्नुहोला। पवित्र गङ्गामा गएर स्नान गर्न सक्नुहुन्छ, त्यो पनि सक्नु भएन देशकाल परिस्थिति अनुसार आफ्नो घरमा नै थोरै गङ्गाको जल मिसाएर प्रातःकालीन सूर्य उदय हुनुभन्दा अगाडि नै गङ्गे चेम्ने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भन्दै पवित्र गङ्गाको स्मरण गर्दै मेरा सारा पापहरू नाश हुन् भन्ने भावनाले यहाँले पवित्र गङ्गा जलद्वारा स्नान गरेर पवित्रता भएर शुद्धता भएर र अनि प्रातःकालीनमा स्नान आदि सम्पन्न गर्दै आफ्नो पूजा कोठामा गएर नित्य सेवा आराधना गर्नुहोला। दियो कलश गणेश जो पूजन गरेर पाञ्चन देवता पूजा गरेर शालिग्राम भगवानलाई पञ्चामृतद्वारा स्नान गर्ने, शालिग्राम भगवानलाई तिलक लगाउने र शालिग्राम भगवानलाई त्रिविक्रमको नामले, वामन भगवानको नामले अर्चना गर्ने, तिल तुलसीद्वारा भगवानलाई अर्चना गर्ने। या त्यो अर्चना गर्न पनि आएन भने के गर्ने त भन्दा पुरुषोक्तको माध्यमले अर्चना गर्ने। त्यो पनि भएन भने ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः भन्दै भगवानका 12 अक्षरद्वारा भगवानको अर्चना गर्ने। ओम त्रिविक्रमाय नमः भन्ने त्रिविक्रम भगवानको नामले, वामन भगवानको नामले विशेष आराधना गर्नुपर्दछ। विष्णवे प्रभु विष्णवे, भगवान विष्णुका अनेकौं नाम छन् त उनै अखिल कोटि ब्रह्माण्ड नायक भगवान विष्णु, भगवान नारायण, कृष्ण, रामको स्मरण गर्नुपर्दछ। र शालिग्राम भगवानको पूजा आराधना पश्चात अनि जसलाई हामीले घरमा पालन पोषण गरेर राखेका छौँ तुलसीको पनि आराधना गर्नुपर्दछ। तुलसीमा जल चढाउनु पर्दछ, तुलसीको परिक्रमा गर्नुपर्दछ। हे तुलसी, हे माता, हे भगवान के अत्यन्त प्रिय, सर्व पापलाई नाश गर्नेवाला हे तुलसी, हे कल्याणी तुलसी, हाम्रो परिवारको पनि कल्याण गर्नुहोला भन्ने भावनाले तुलसीको प्रार्थना गर्नुहोला। र दिव्य आरती उतार्नु पर्दछ। भगवानको पनि दिव्य आरती उतारेर अनि कपूरबत्तीहरू प्रज्वलित गर्नुपर्दछ। र यसै गरी भगवानलाई त्यो दिन विशेष तरिकाले यानि हरिपरिवर्तनी एकादशीको दिन विशेष तरिकाले के भोग लगाउने त, भगवानलाई के चढाउने भन्दा भगवानलाई तुलसी पत्र छोडेर भगवानलाई अलिकति सक्खर राखेर दही अर्पण गर्दा अत्यन्तै प्रिय मानिन्छ। त दही अर्पण गर्नुहोला। यसलाई वामन द्वादशी पनि भनिन्छ, वामन एकादशी पनि भनिन्छ, हरिपरिवर्तिनी एकादशी। र हरिपरिवर्तनी एकादशीलाई यसरी यहाँले पूजा आराधना गर्नु प्रातःकालीन समयमा शालिग्राम भगवानलाई स्नान गरेको जल आफूले पनि पान गर्नुहोस्, आफ्ना परिवारलाई पनि पान गर्न दिनुहोस्। तुलसी पत्र राखेर जो स्नान गराइएको हुन्छ त्यो जलद्वारा स्नान गराएको जल भगवानको चरण जल, चरणामृत, शालिग्राम भगवानलाई स्नान गराएको जल सबैलाई पान गर्न दिँदा सबैको कल्याण हुन्छ।
किनकि विष्णु पादोदकं पीत्वा पुनर्जन्म न विद्यते भनिएको छ शास्त्रमा। भगवान विष्णुलाई स्नान गराएको जल यदि पान गरियो भने पुनः पुनः यो 84 लाख योनिमा, यानि 84 लाख यो योनिमा फेरि यो भवसागर रूपी संसारमा जन्म ग्रहण गरेर आउनु पर्दैन। तसर्थ पनि आफ्नो पनि कल्याण र सबैको कल्याण र जगतको कल्याण गर्ने हेतु भावनाले त्यो शालिग्रामको जल सबैलाई पान गर्नुहोला। भगवानलाई केही जो भोग लगाइन्छ त्यो फलाहारको रूपमा लिनुहोला। त्यो दिन यसरी भावमय भक्तिमय भएर शान्त भावनाले थोरैभन्दा थोरै बोल्ने, कमभन्दा कम बोल्ने, मिठो बोल्ने, भगवानका गुणानुवादहरू श्रवण गर्ने, भगवानका कथा श्रवण गर्ने, एकादशी महात्म्यहरू श्रवण गर्ने, यसै गरी भगवानका गुण सङ्कीर्तनहरू गान गर्ने। केही भएन भने पनि हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर भगवानका ती गुण कीर्तनहरू सङ्कीर्तनहरू गान गर्ने। किनकि हरे नाम हरे नाम हरे नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। कलियुगमा केवल सबै नाशवान छन्, तर कहिले नाश नहुने भनेको भगवानको गुणा कीर्तन सङ्कीर्तन, भगवान प्रति गरेका जो सद्भावहरू छन्, भक्तिभावहरू छन्, भगवानलाई गरेका अर्चनाका फलहरू, भगवानलाई स्मरण गरेका पल पल क्षण क्षणका ती पुण्यहरू कहिले नाश हुँदैनन्। त त्यो दिन भगवानमय भएर, भावमय भएर, भक्तिमय भएर आफू पनि भक्त भनेर भगवानको प्रति समर्पित भएर यी कर्महरूमा आफू तल्लीन हुनुपर्दछ। यी दिनलाई व्यतीत गर्नुपर्दछ। शुद्ध आहार विहारलाई विचार गर्नुपर्दछ, पवित्रतालाई विचार गर्नुपर्दछ। र सन्ध्याकालीनको समय भएपछि अनि आफ्नो घरमा पनि साँझबत्ती दीपकहरू प्रज्वलित गर्ने, पूजा कोठामा पनि शङ्ख घण्टाहरू बजाउने र साँझमा सन्ध्याबत्ती गरिसकेपछि अनि तुलसीको मठमा पनि हे जगतकी जननी, हे तुलसी माता, भगवान के अत्यन्त प्रिय, हे माधव प्रिय, हे तुलसी सर्व औषधि की गुण भएकी, सबैको रोग व्याधिलाई नाश गर्ने हे माता, हजुरलाई पनि म यो प्रकाशमय दीपक राखेर हजुरको चरणारविन्ददेखि शिरसम्म उज्यालो प्रकाश छर्दैछु, मेरो कल्याण गर्नुहोला, मेरो परिवारको पनि कल्याण गर्नुहोला भन्ने यो भावनाले तुलसीको मठमा पनि दीपक प्रज्वलित गरिदिनु। र यसरी सन्ध्याकालीन समयमा पनि यसरी सुन्दर तरिकाले भगवानका केही गुणानुवादहरू गायन गरेर अनि रात्रिकालीन भगवानलाई पनि शयन गराएर आफू पनि भगवानको स्मरण गर्दै गर्दै शयन गर्नु हो भने र भोलिपल्ट प्रातःकालीनमा तुलसीको जलद्वारा पारायण गर्नु, शालिग्राम भगवानको जलद्वारा पारायण गर्नु र यसरी भगवानको सेवा आराधना गरेर सम्पन्न गर्दै आफ्नो त्यो व्रतको पूर्णताको निमित्त पारायण गरेर शालिग्रामको जल, तुलसीको जलद्वारा पारायण गरेर जो छ आफ्नो भाव लक्ष्य अनुसार सिधा आदि दानहरू गर्न सक्नुहुनेछ, ब्राह्मण भोजनहरू गराउन सक्नुहुनेछ। यसरी यो हरिपरिवर्तनी एकादशीको व्रतलाई लिनुभयो भने यहाँहरूको पनि कल्याण हुनेछ, भगवानको असीम अनुकम्पा रहनेछ, दिव्य भगवानको कृपा वर्षिनेछ, परिवारको पनि कल्याण हुनेछ, सबैको मङ्गल र कल्याण हुनेछ। त यहाँले पनि यो आउँदै गरेको हरिपरिवर्तनी एकादशी यसरी भावमय भक्तिमय तरिकाले सुन्दर तरिकाले भगवानको सेवा आराधनामा तल्लीन भएर व्यतीत गर्नुहुनेछ। यही कामना गर्दै अब यहाँलाई पुनः एकादशी महात्म्यको कथा प्रसङ्ग लिएर हामी उपस्थित रहनेछौँ। जय धरणी, जय बराह।
हजुरहरूले बराह दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।